धर्म टेलिभिजनको विशेष कार्यक्रम।
नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। नमस्कार दर्शकवृन्द, आज हामी धर्म टेलिभिजनको विशेष प्रस्तुतिको विशेष कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 27 स्थित एउटा सानो जङ्गलमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ अखिल नेपाल भिक्षु महासङ्घका केन्द्रीय कार्यकारिणी सदस्य, सिद्धिमङ्गल विहार ललितपुरका प्रमुख तथा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ 2080 आयोजक समितिका प्रचार विभाग प्रमुख भिक्षु विमल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भन्ते वन्दना।
सुखी होस्, निरोगी होस्, जय होस्। धेरै धेरै धन्यवाद।
भन्ते, हजुर समयको व्यस्तताको बावजुद पनि आज हामीलाई समय उपलब्ध गराउनु भएकोमा हजुरलाई हृदयदेखि नै साधुवाद टक्र्याउन चाहन्छौँ। भन्ते, हजुरहरूले तेस्रो अन्तर्राष्ट्रिय लुम्बिनी त्रिपिटक पाठ आयोजना गर्न गइराख्नु भएको छ। त्यो त्रिपिटक पाठ आयोजना लुम्बिनीमा नै गर्न लाग्नुको उद्देश्य के होला?
धन्यवाद छ प्रश्नको लागि। विशेषतः अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा तेस्रो लुम्बिनी त्रिपिटक च्यान्टिङ हुन गइरहेको छ र यो विशेषतः लुम्बिनीमै गर्नुको उद्देश्य के हो त भन्दाखेरि विशेषतः हाम्रो लुम्बिनी भनेको भगवान बुद्ध जन्मभूमि पनि हो र भगवान बुद्धको यो जन्मभूमि यो शान्तिको मुहान पनि भनिन्छ। त्यसैले पनि भगवान बुद्ध लुम्बिनीमा जन्मनु भएर उहाँले संसारभरि शान्ति फैलाउनु भयो र उहाँले शान्ति फैलाउनुको निमित्त जुन उपदेशहरू दिनुभयो त्यो चाहिँ हाम्रो त्रिपिटकमा सङ्ग्रहित छन्। त्यसैले पनि अहिलेको हाम्रो नेपालको एउटा चाहिँ अखिल नेपाल भिक्षु महासङ्घले पनि त्यही भगवान बुद्धको त्रिपिटकमा सङ्ग्रहित भएका सम्पूर्ण ती धर्मस्कन्धहरूलाई भगवान बुद्धको शान्तिको मुहानको रूपमा रहेको लुम्बिनीबाट नै हामीले संसारभरि शान्तिको सन्देश दिने उद्देश्यले नै हामीले चाहिँ लुम्बिनीमै यो त्रिपिटक पाठ गर्न चाहेको हो र गर्न गइरहेको पनि छ।
भन्ते, हजुर प्रचार प्रसार विभागको प्रमुख भएको नाताले यो हाम्रो हुन गइरहेको कार्यक्रमको बारेमा अलि डिटेल बताइदिएर प्रचार प्रसारमा के के भइरहेको छ, अझ थप के के गर्ने हामी प्रयत्न गरिरहेको छौँ, त्यसको बारेमा बताइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले हाम्रो प्रचार प्रसारको सन्दर्भमा चाहिँ अब अखिल नेपाल भिक्षु महासङ्घले जुन जिम्मेवारी मलाई दिएको छ प्रचार प्रसारको संयोजकको रूपमा, र यसको प्रचार प्रसार चाहिँ हामीले विशेषतः अब यो सामाजिक सञ्जालहरूमा पनि हामीले प्रचार प्रसार चाहिँ एकदमै जोडतोडका लागि परेका छौँ। जस्तै यो फेसबुकहरू, युट्युबहरू, विभिन्न सामाजिक सञ्जालहरूमा पनि यसको चाहिँ भिडियोहरू, अडियोहरू र कुनै पोस्टहरू हैन, त्यसरी पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ हैन। जुन ठाउँमा हाम्रो चाहिँ पहुँच नपुग्ने ठाउँमा पनि हामी सामाजिक सञ्जालबाट प्रचार प्रसारको क्षेत्रमा हामी लागि परेका छौँ हैन। र अर्को कुरा भनेको चाहिँ यो लुम्बिनी त्रिपिटक च्यान्टिङको बारेमा हामीले चाहिँ विहार विहारहरू र बौद्ध सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न यो सार्वजनिक स्थलहरूमा पनि हामीले चाहिँ लुम्बिनीमा यो फागुनको 20, 21, 22 गते त्रिपिटक पाठ हुन गइरहेको भनेर हामीले ब्यानरहरू राखेका छौँ। सबै ठाउँमा हामीले चाहिँ ब्यानरहरू पनि राखेका छौँ। र अर्को कुरा यो चाहिँ अब विशेषतः यो बौद्ध समुदायहरूमा चाहिँ यो विशेष गरेर चाहिँ यसको महत्त्व हुने भएको कारणले गर्दाखेरि अब यो नेपाल अधिराज्यभरि जति पनि हाम्रो बौद्ध विहारहरू छन्, बौद्ध संस्थाहरू छन्, ती बौद्ध विहार र संस्थाहरू सबैमा हामीले चाहिँ यसबारेमा चाहिँ पत्राचार पनि गरिसके र यो यति गतेदेखि यति गतेसम्म हुन्छ, यसको व्यवस्थापन यसरी भइरहेको छ, तपाईँहरूले चाहिँ यसमा सहभागिता गर्नको निमित्त यो यो प्रावधानहरू पुरा गर्नुपर्छ भन्ने जस्ता कुराहरूको उल्लेख गरेर हाम्रो चाहिँ सचिवालयबाट र प्रचार प्रसारकोबाट पनि थुप्रै हाम्रा जति पनि विहारहरू छन् ती विहारहरूमा पनि हामीले चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ आफूसँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामीले चाहिँ प्रचार प्रसारको लागि सहयोग पनि आह्वान गरेका छौँ। तपाईँहरूले पनि सक्दो रूपमा प्रचार प्रसार गरिदिनु भनेर पनि हामीले प्रचार प्रसारको क्षेत्रमा त्यसरी लागि परेका छौँ हैन। र अर्को कुरा भनेको चाहिँ हामीले मिडिया, विशेष गरेर तपाईँहरू जस्तो हाम्रो चाहिँ अब धर्मको हाम्रो धर्म टेलिभिजन जस्तो होइन, त्यस्तै हाम्रो बोधि छ, हाम्रो चाहिँ अब यो माउन्टेन टेलिभिजनदेखि 24 न्युजदेखि लिएर विभिन्न यो टेलिभिजनहरू मार्फत पनि नेपाल मण्डल जस्तो विभिन्न टेलिभिजनहरू मार्फतबाट पनि हामीले चाहिँ प्रचार प्रसारको क्षेत्रमा चाहिँ अलिकति विस्तार रूपमा अगाडि बढ्ने कार्यहरू भइरहेको पनि छ र हाम्रो योजना पनि छ। र अर्को प्रचार प्रसारको कुरा गर्ने हो भने चाहिँ अब थप प्रचार प्रसारको लागि चाहिँ हामीले चाहिँ छिट्टै नै होइन हामीले चाहिँ एउटा प्रेस मिट राख्ने कार्यक्रम पनि रहेको छ, ताकि प्रेसमा आउँदाखेरि चाहिँ यो अझ व्यापक रूपमा यो प्रचार प्रसार होस् भनेर चाहिँ यो प्रचार प्रसारको रूपमा पनि त्यो एउटा चाहिँ प्रेस मिटको कार्यक्रम पनि राखेका छौँ। र अर्को कुरा भनेको चाहिँ प्रचार प्रसारको लागि हामीले यसमा भिक्षु विमलोको संयोजकमा चाहिँ हामीले चाहिँ थुप्रै अब जस्तै ललितपुर, काठमाडौँ, भक्तपुर, किर्तिपुर होइन आदि इत्यादि स्थानहरूबाट चाहिँ प्रचार प्रसार कमिटी नै बनाएका छौँ हामीले। ठाउँ ठाउँमाको व्यक्तिहरूलाई चाहिँ यसमा समेटेर ताकि सबैले चाँडोभन्दा चाँडो प्रचार प्रसार होस् भनेर चाहिँ त्यसरी पनि प्रचार गरेका छौँ। र अर्को भनेको चाहिँ प्रचार प्रसारको माध्यम भनेको हाम्रो चाहिँ पर्चा हो, जुन पर्चामा तपाईँको चाहिँ यो त्रिपिटक गर्नुको उद्देश्यदेखि लिएर त्रिपिटकको तपाईँको चाहिँ समयदेखि लिएर स्थानदेखि लिएर र यसमा चाहिँ कसरी हामी आबद्ध हुन सकिन्छ भन्ने जस्ता कुराहरू समेटेर एउटा हामीले पर्चा पनि छापेका छौँ र त्यो पर्चा पनि हामीले चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। त्यसरी चाहिँ अब जहाँसम्म लाग्छ यो प्रचार प्रसारको कार्य चाहिँ अलिकति व्याप्त रूपमा हुने किसिमले, मिल्ने किसिमले चाहिँ सामाजिक सञ्जालहरू, पर्चाहरू, ब्यानरहरू र मिडिया र व्यक्तिगत रूपमा सङ्घ संस्थाहरूदेखि लिएर बिहारहरूबाट पनि यसको प्रचारहरू चाहिँ व्याप्त रूपमा भइरहेकै छ र यसलाई चाहिँ निरन्तरता दिने हाम्रो योजना पनि रहेको छ।
बजारमा जनगुनासो के छ भने थेरवाद विहारहरू सहर केन्द्रित छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर लगायत काठमाडौँभन्दा बाहिरका नि केही सीमित सहरहरूमा मात्र केन्द्रित छन्। हाम्रो उद्देश्य भनेको पुरै नेपालभरि 77 जिल्लाका भक्तजनहरू त्यहाँ आएर च्यान्टिङ पाठमा सहभागी भएर श्रावणे र प्रव्रज्या लिने उद्देश्य छ। त्यति मात्र होइन, देश विदेशमा जो बौद्ध राष्ट्र भनेर चिनिन्छन् पक्कै पनि ती राष्ट्रहरूबाट पनि त्यहाँ उपासक उपासिका, भिक्षु गुरुमाहरू आउने कार्यक्रम छ। अब जहाँ विहारहरू छैनन् त्यस्ता विकट जिल्लाहरूमा चाहिँ हामीले कसरी प्रचार प्रसार गर्ने योजना बनाएका छौँ?
अब त्यसको लागि त हामीले सक्ने हिसाबबाट चाहिँ अब काठमाडौँ, ललितपुर, भक्तपुर यो उपत्यका भित्र मात्रै हामीले चाहिँ प्रचार प्रसार केन्द्रित गरेको छैन अहिलेको हिसाबबाट होइन। बाहिरका जति पनि अब अस्ति मात्रै हाम्रो अखिल नेपाल भिक्षु महासङ्घको एउटा टोली नै हामी चाहिँ लुम्बिनीसम्म पुगेर अनि हामी हेटौडा जुन बाटोहरू पर्छन् त्यो बाटोमा सम्म पनि गएर त्यहाँका बिहारहरूमा हामी भेटघाट गरेर होइन, त्यसपछि त्यहाँका उपासक उपासिकाहरूलाई चाहिँ यस विषयमा जानकारी गराएर अनि चाहिँ लुम्बिनीमा पनि विभिन्न बिहारहरूमा होइन, अनि जस्तै चाहिँ त्यो बिहारहरू मात्र नभइकन अरू अन्य सङ्घ संस्थाहरू पनि हुन्छन्। जस्तै अहिले अस्ति मात्रै हामीले चाहिँ जस्तै लुम्बिनी सांस्कृतिक नगरपालिका त्यहाँ पनि हामीले प्रचार गऱ्यौँ। त्यस्तै लुम्बिनी विश्वविद्यालय जस्तो त्यहाँ पनि हामीले राम्रै रेस्पोन्स पाएँ होइन। त्यहाँको चाहिँ हाम्रो उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नेसम्म पनि वचनबद्ध उहाँहरूले दिनुभयो। त्यसै गरी अब लुम्बिनी विकास कोष त भइहाल्यो होइन। लुम्बिनी विकास कोषले पनि यसको लागि चाहिँ थुप्रै योजनाहरूलाई चाहिँ साथ दिने उहाँहरूले पनि यो हाटेमालो गर्ने उहाँहरूले पनि वचनबद्ध हुनुभएको छ। र यसरी चाहिँ अब यति मात्र होइन, अब चाहिँ उपत्यका बाहिर पनि हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरू बिहारहरूमा पनि हामीले चाहिँ यो प्रचार प्रसार चाहिँ गरेका नै छौँ। यो वर्ष हामीले जुन गरिरहेको यो त्रिपिटकमा चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो उपत्यका केन्द्रित चाहिँ नहोला, किन त भन्दाखेरि यसको प्रचार प्रसार चाहिँ व्याप्त रूपमा विकेन्द्रीकरणको रूपमा चाहिँ बाहिर पनि गएको छ र हाम्रो यो प्रचार प्रसार कमिटीकै एउटा सदस्य पनि हाम्रो चाहिँ धरानको हुनुहुन्छ एकजना है, हाम्रो मेडङ्कर भन्टे पनि धरानकै हुनुभएकोले उहाँ चाहिँ यो चाहिँ उपत्यका बाहिरको उहाँले प्रचार प्रसार हेरिरहनु भएको छ होइन। त्यसरी चाहिँ यो प्रचार प्रसार भइरहेको छ। र अर्को कुरा भनेको चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चाहिँ विभिन्न यो चाहिँ बौद्ध सङ्घ संस्थाहरूलाई चाहिँ हामीले पत्राचार गरेका छौँ र अन्तर्राष्ट्रिय रूपमा पनि यसमा चाहिँ थुप्रै उपासक उपासिकाहरू भिक्षुहरू समावेश हुनको निमित्त उहाँहरूले चाहिँ आवेदन पनि गरिसक्नु भएको छ होइन। हामीले निमन्त्रणा पनि गरेका छौँ र उहाँहरूले पनि यसमा चाहिँ अलिकति चासो देखाएर हामी पनि सहभागी हुन पाऊँ भन्ने चाहिँ उहाँहरूले पनि एउटा चाहिँ रिक्वेस्ट पनि पठाउनु भएको छ। त्यसरी चाहिँ भइरहेको।
भन्थे अहिलेसम्मको जानकारी अनुसार नेपाल बाहेक अन्य कतिवटा देशहरूबाट चाहिँ आवेदन आएको हजुरले जानकारी प्राप्त गर्नुभएको छ?
अहिलेसम्म त हाम्रो अब लुम्बिनीमा चाहिँ जति पनि हामी जाँदाखेरि अब जस्तै हाम्रो यसमा त अब थेरवादा परम्पराले हुने भएको कारणले गर्दाखेरि विशेषतः महत्त्व चाहिँ तपाईँको चाहिँ नेपाल त भइहाल्यो, अब त्यसपछि हाम्रो छिमेकी राष्ट्र इन्डिया त हुने नै भइहाल्यो, त्यसपछि म्यानमार भयो, श्रीलङ्का भयो, थाइल्यान्ड भयो होइन, अनि त्यसपछि कोरिया भयो, जापान भयो होइन, त्यसपछि तपाईँको कम्बोडिया, भियतनाम, उहाँहरूले पनि यसमा चाहिँ एकदमै दिलचस्पी राख्नु भएको छ र उहाँहरू पनि अहिले समावेश हुनुहुन्छ, उहाँहरूले पनि पाठ गर्नुहुन्छ। त्यसैले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो पाठ हुने कार्यक्रममा चाहिँ हुन त हामी नेपालीहरूको सहभागिता चाहिँ अत्याधिक होला, तर विदेशीहरूबाट त्यति सहभागिता नभए पनि सबैको सामूहिक रूपमा त्यहाँ सहभागिता चाहिँ हुने भइसकेको छ।
जस्तै हाम्रो नेपालकै कुरा गर्दा पनि थेरवाद, महायान र वज्रयान गरेर तीनवटा हाम्रो सेक्टहरू छ। हाम्रो यो विशेष अहिलेको आयोजना भनेको थेरवादको हो। अब महायानी र वज्रयानी जो बौद्ध उपासक उपासिका धर्मगुरुहरू लामाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी निमन्त्रणा गर्नुभएको छ?
यो चाहिँ अब विशेषतः यो थेरवाडा भनेर चाहिँ अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा हुने हो होइन। विशेषतः अब थेरवादी मात्रैले मात्रै यो परित्राण हुने होइन, यो चाहिँ त्रिपिटकको पाठ हुने होइन। हामीले चाहिँ महायानहरूलाई पनि यसमा समावेश गर्ने र वज्रयानहरू पनि समावेश हुन्छन् होइन, र हाम्रो चाहिँ भिक्षुहरू मात्र होइन अनागारिकाहरू पनि समावेश हुन्छन्। अब कति न उपासक उपासिकाहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि यो चाहिँ हामी पनि पाठ गर्छु भन्दाखेरि पनि उहाँहरू पनि एउटा चाहिँ श्रद्धा राखेर उहाँहरूले पनि किताबहरू बोकेर यसमा पाठ गर्नु चाहिँ सकियो। अनि उहाँहरू पनि सौहार्दपूर्ण तरिकाले, मैत्रीपूर्ण तरिकाले नै समावेश हुने, पहिलो र दोस्रोमा पनि उहाँहरू समावेश हुनुभएकै थियो होइन, र तेस्रोमा पनि त्यसरी नै समावेश हुन्छ। यसमा चाहिँ हाम्रो कसैको उसलाई यसो गर्ने उसो गर्ने भन्ने हुँदैन। र विशेषतः थेरवादको आयोजना भए पनि महायानहरू र वज्रयानहरूलाई पनि समेटेर यो त्रिपिटक पाठ हुन गइरहेको हो।
त्रिपिटक भनेपछि सूत्रपिटक, विनय पिटक र धम्म पिटक, यो बुद्धयानको बुद्ध धर्मको तीनवटा पिटकहरू छन्। यो तीनवटा पुस्तक वाचन गरिने हो त्यहाँ भन्ने जस्तो सर्वसाधारणलाई भान परेको हुनसक्छ। यो त्रिपिटकको बारेमा अलि थोरै जानकारी गराइदिनुहुन्छ कि?
अब यो त्रिपिटक भनेको खासमा के हो त भन्दाखेरि तपाईँले भर्खरै भन्नुभयो, यसमा चाहिँ त्रि भनेको तीनवटा भयो, पिटक भनेको धर्मस्कन्ध सङ्ग्रह गरिएको एउटा टोकरी नै हो। त्यसैले चाहिँ यसमा तीनवटा पिटकहरू समावेश गरिएकोले यसलाई त्रिपिटक भनिएको। अब सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर तीनवटा पिटकहरू छन् होइन। अब यो तीनवटा पिटकहरूको समग्र रूपमा हामीले चाहिँ यसको चाहिँ 84,000 धर्मस्कन्धहरू यसमा समावेश छन् भनेर हामीले जान्नुपर्छ भगवान् बुद्धको। र 84,000वटा धर्मस्कन्धहरूमध्येमा चाहिँ सूत्र पिटकमा चाहिँ 21,000 सम्म सङ्ग्रह गरिएको छ, विनय पिटकमा चाहिँ 21,000 छ र अभिधर्म पिटकमा चाहिँ 42,000 गरेर जम्मा 84,000 धर्मस्कन्धहरू समावेश छन् होइन। अब यो त्रिपिटक भनेको चाहिँ भगवान् बुद्धको सत्य वचनहरू, भगवान् बुद्धले दुःखबाट मुक्त दिलाएर परम सुख शान्ति प्राप्त गर्ने एउटा मार्गनिर्देशन गरिएका सत्य वचनहरू हुन् होइन। तर अहिले हामीले चाहिँ गर्न लागेको पनि त्यही सत्य वचनहरूको पाठ नै हो। यो चाहिँ मूलत यो पाली भाषामा हुन्छ। पाली भाषा किन त भन्दाखेरि भगवान् बुद्धले बुद्धकालीन समयमा जुन भाषा प्रयोग गर्नुभयो, उहाँले देशना गर्दाखेरि जुन भाषा प्रयोग गर्नुभयो त्यो चाहिँ पाली भाषा भएको कारणले गर्दाखेरि थेरवादी परम्परामा चाहिँ भगवान् बुद्धको त्यो भाषालाईसम्म पनि गौरव राखेर अहिलेसम्म पनि पाली भाषा वाचन गर्ने परम्परा अहिलेसम्म पनि छ। त्यसैले चाहिँ अब यो 84,000 धर्मस्कन्धहरू हामी 3 दिनको कार्यक्रम हो, त्यो चाहिँ 3 दिनमा त त्यो सबै पाठ गर्न त सम्भवै भएन। तैपनि हामीले चाहिँ के गर्न खोजेको त भन्दाखेरि त्यो त्रिपिटकलाई चाहिँ समेटेर मूल मूल विषयहरूलाई लिएर त्यो 3 दिनभित्रमा जति हामीले चाहिँ भिक्षुहरूले चाहिँ 3 दिनमा जति पाठ गर्न सकिन्छ त्यति चाहिँ सूत्रपिटक, विनय पिटक र अभिधर्म पिटकको केही धर्मस्कन्धहरूलाई हामी त्यहाँ पाठ गर्छौँ, जुन सत्य वचनको आनुभावले सकल प्राणी मात्रको हित सुख होस्, संसारभरि कल्याण होस्, मङ्गल होस् भन्ने उद्देश्यले चाहिँ अब भिक्षु महासङ्घले 3 दिन त्रिदिवसीयको रूपमा चाहिँ योजना भएको हो। अब त्यसमा चाहिँ अब बिहानदेखि बेलुकासम्म पाठ त हुन्छ, जति हामी सक्छौँ त्यति चाहिँ पाठ गर्ने।
अनि हामीले वाचन गर्ने तरिका चाहिँ कस्तो अपनाउने योजना बनाएका छौँ?
अब हामीले चाहिँ त्यहाँ वाचन गर्नको निमित्त एउटा छुट्टै हाम्रो पुस्तक प्रकाशन भइसकेको छ है। अनि त्यो पुस्तक नै हामी त्यहाँ वितरण गर्छौँ होइन। त्यसमा चाहिँ अब हाम्रो सूत्र, विनय, अभिधर्मका कुराहरू हुन्छन् त्यो पुस्तकहरूमा होइन। अनि त्यही पुस्तकमा चाहिँ अलिकति त्यो 3 दिनको लागि त्यो पुग्छ त्यो किताब चाहिँ। त्यो प्रकाशनमा आइसकेको हुनाले चाहिँ हामी भिक्षुहरू होइन, त्यहाँ चाहिँ अरू जति पनि उपासक उपासिकाहरू पनि होइन, उहाँहरू पनि पाठ गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि त्यो किताबहरू उपलब्ध हुन्छ।
कुन कुन विषय, कुन कुन भाषामा ती पुस्तकहरू प्रकाशन भएका छन्?
यो चाहिँ हाम्रो अहिले चाहिँ देवनागरिक र इङ्ग्लिस रोमनमा दुईटै भाषामा आएको छ। अब विदेशीहरूले त हाम्रो देवनागरिक त पढ्न सकिँदैन, त्यसैले उहाँहरूको लागि रोमनमा हामीले चाहिँ त्यो किताब पनि प्रकाशन भइसकेको छ। त्यसैले चाहिँ अब नेपालीहरूको लागि चाहिँ देवनागरिकले नै पुग्ने भयो र विदेशीहरूको लागि चाहिँ रोमनमा उहाँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। यो चाहिँ
भन्थे विशेष गरेर त्रिपिटक चाहिँ हाम्रो थेरवादी जहाँ त्रिपिटक पाठहरूको आयोजना गरिन्छ त्यसको चाहिँ मुख्य आयोजक चाहिँ थेरवादीहरू नै भएको पाइन्छ। यो त्रिपिटक पाठ लुम्बिनीमा, अन्तर्राष्ट्रिय स्तरको त्रिपिटक पाठ लुम्बिनीमा मात्रै भएको हो अथवा यस्ता प्रयासहरू नेपाल बाहेक अन्य देशहरूमा पनि भएका छन्?
अब यो त्रिपिटक पाठ भनेको चाहिँ नेपालमा मात्रै हुने त होइन होइन, अन्य देशहरू भन्दाखेरि पनि तपाईँको चाहिँ विशेषतः यो हुने भनेको चाहिँ अहिले 18 पटक भइसक्यो हाम्रो बुद्ध गयामा भइरहेको चाहिँ होइन। उहाँहरूले चाहिँ छुट्टै आयोजना गरिरहनु भएको हो। अनि बुद्ध गयामा उहाँले बुद्ध जन्मिनु भएको स्थान भनेर चाहिँ बुद्ध गयामा उहाँहरूले चाहिँ त्रिपिटक पाठ भनेर उहाँहरूले त 10 दिन गर्नुहुन्छ। वर्षको 10 दिन चाहिँ त्यो त्रिपिटक पाठहरू हुन्छन्, हरेक वर्ष भइरहेको छ।
ए, हरेक वर्ष हुन्छ।
अहिले चाहिँ कति वर्ष भन्दा 18 वर्ष भयो होइन। र अहिले चाहिँ हामीले चाहिँ अखिल नेपाल भिक्षु महासङ्घले के सोचेको त भन्दाखेरि चाहिँ भगवान् बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको बुद्ध गयामा भए पनि उहाँ चाहिँ जन्मनु भएको हाम्रै नेपालको लुम्बिनी बगैँचामा जन्मिनु भएको हो। भनेपछि यो सुख र शान्तिको मुहान हाम्रो लुम्बिनी बगैँचा हो। त्यसैले चाहिँ यो सुख र शान्ति फैलाउने यस सत्य वचनहरूलाई लुम्बिनीबाट नै हामी वाचन किन नगरौँ र लुम्बिनीबाट शान्तिको सन्देश किन नफैलाउँ र संसारलाई भगवान् बुद्ध जन्मिनु भएको लुम्बिनीलाई किन नचिनाउने र लुम्बिनीमा संसारभरिका भिक्षुहरू होइन, अनागारिकाहरू, उपासक उपासिकाहरूलाई पाइला टेकाएर पुण्य सञ्चित किन नगरौँ भन्ने उद्देश्यका साथ नै हामीले चाहिँ यो लुम्बिनीमा गर्नु खोजेको हो। हुन त अन्य ठाउँमा पनि हुन्छन्, विदेशहरूमा पनि हुन्छ यस्ता कुराहरू, तर नेपालको सन्दर्भमा चाहिँ त्रिपिटक पाठ गरिएको चाहिँ यो तेस्रो पटकको अन्तर्राष्ट्रिय रूपमा तेस्रो पटकको चाहिँ हो।
हजुरहरूले यो त्रिदिवसीय त्रिपिटक पाठ सँगसँगै 1250 जना श्रामणेरहरूलाई प्रव्रज्या गर्ने कार्यक्रम पनि राख्नुभएको रहेछ। यो त्रिपिटक पाठ र प्रव्रज्यासँग केही सम्बन्धित छ कि एउटै आयोजनाले दुईटा कार्यक्रम गर्न सजिलो हुन्छ भनेर सँगै राख्नुभएको?
अब यसमा चाहिँ यस्तो छ, यो चाहिँ यो प्रव्रज्या कार्यक्रम पनि वर्षै पछि भइरहेको हो हुन चाहिँ होइन। अनि यो भिक्षु महासङ्घबाट पनि यो वर्ष, पहिला त हाम्रो कोरोना अगाडि चाहिँ यो पहिलो र दोस्रो भइसकेको हो, अब बिचमा कोरोनाको कारणले यो सुतिरहेको भयो। अनि यो वर्ष चाहिँ अब भिक्षु महासङ्घले चाहिँ आयोजना गर्ने नै योजना बनाएको भयो होइन। यसलाई चाहिँ अब निरन्तरता दिने, निरन्तरता नै थियो।
निरन्तरता नै थियो त्यो।
अब यो प्रव्रज्या कार्यक्रम पनि निरन्तरता नै थियो होइन। अब पहिला पनि हामीले चाहिँ भिक्षु महासङ्घ र यो धर्मदूत भन्ने यो थाई नेपाल होइन, तपाईँको धर्मदूतको रूपमा जुन चाहिँ प्रव्रज्या कार्यक्रम गर्ने एउटा चाहिँ छुट्टै आयोजकहरू हुन्छन् होइन, त्यसमा पनि उहाँहरूले चाहिँ यो अखिल नेपाल भिक्षु महासङ्घको संयुक्त आयोजनामा नै वर्षै पछि भइरहेकै हो। अब यो समयमा गर्नुपर्ने कारण के हो त भन्दाखेरि चाहिँ यो समय चाहिँ वातावरणीय रूपमा मौसमको हिसाबले पनि यो उपयुक्त भएको होइन, अनुकूल मौसम भएको कारणले गर्दाखेरि यही समयमा भएको हो होइन।
अनुकूल मौसम।
अनि यो त्रिपिटक पनि अब लुम्बिनीमा गर्नुपर्ने भएको हुनाले यो समय पनि अनुकूलै छ अहिलेको सन्दर्भमा।
तर एकैपटक चाहिँ यो ठ्याक्क जुडेको चाहिँ नहोला होइन। हाम्रो चाहिँ 20, 21, 22 भयो। उहाँहरूको चाहिँ अब तयारी त उहाँहरूको 16 गतेदेखि हुन्छन्, तर 26 गतेदेखि उहाँहरूको त प्रव्रज्या हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीलाई पनि सजिलो त सजिलो नै हुन्छ। किन भन्दाखेरि नेपालबाट गएका भिक्षुहरूले पनि त्यहाँ चाहिँ अब क्लास लिने, विभिन्न प्रवचनहरू दिने कार्यक्रमहरू पनि त्यहाँ राख्न मिलियो। त्यसैले पनि अब यसमा चाहिँ समय एकै समयमा हुन गएको हो। त्यसबाट चाहिँ हामीलाई यो एक किसिमले चाहिँ समन्वय गर्न पनि सजिलो, प्रचार प्रसार गर्न पनि सजिलो र अर्को कार्यक्रमहरू चाहिँ एक आपसमा विभाजन गर्न पनि सजिलो हुने भएको हुनाले चाहिँ एकै समयमा हुन गइरहेको हो।
अखिल नेपाल भिक्षु महासङ्घकै आयोजना हो। प्रव्रज्या कार्यक्रम पनि त्रिपिटक पाठ पनि कि फरक फरक छ?
यो चाहिँ यो प्रव्रज्या कार्यक्रम पनि भिक्षु महासङ्घ र नेपाल र इन्डिया यो जुन धर्मदूत भन्ने छ एउटा, यसको संयुक्त आयोजना हो। त्यो चाहिँ त्यो प्रव्रज्या कार्यक्रम चाहिँ संयुक्त आयोजना भयो। यो त्रिपिटक पाठ गर्ने चाहिँ यो मूल आयोजक नै अखिल नेपाल भिक्षु महासङ्घ भयो। त्यसरी चाहिँ छुट्याएको भयो।
हजुर प्रचार प्रसार विभागमा हुनुहुन्छ। प्रचार प्रसार विभागको अलावा अरू के के उपशाखाहरू सञ्चालन गरेर कार्यक्रम गर्ने तयारी भइरहेको छ होला?
यसमा चाहिँ यस्तो छ, तपाईँको चाहिँ प्रचार प्रसारले मात्र त पुगेन, यसको लागि त विभिन्न उपसमितिहरू गठन गरिएको छ। यसमा चाहिँ हाम्रो कस्तो छ त भन्दाखेरि यो त्रिपिटक पाठ गर्नको निमित्त 101 जनाको मूल समिति छ, 101 जनाको, र त्यसमध्येमा पनि कार्यकारी समिति भनेर 25 जनाको छुट्टै छ फेरि। र अर्को भनेको चाहिँ यसलाई सशक्त बनाउनको निमित्त, यसलाई चाहिँ भव्य र सभ्य बनाउनको निमित्त फेरि उपसमितिहरू गठन गरिएका छन्। जस्तै प्रचार प्रसार उपसमिति भयो, त्यस्तै गरी यातायात व्यवस्था उपसमिति छ, त्यसपछि तपाईँको आवास व्यवस्था उपसमिति छ, खाद्यान्न व्यवस्था उपसमिति छ, मञ्च व्यवस्थापन उपसमिति छ, अनि त्यसपछि चाहिँ तपाईँको सिँगार पटार भनेर मञ्च सिँगार गर्ने मञ्च व्यवस्थापन छ, विभिन्न यसरी चाहिँ त्यसपछि आर्थिक व्यवस्था उपसमिति पनि छ।
मञ्च व्यवस्थापन,
यसरी चाहिँ हाम्रो उपसमितिहरू पनि थुप्रै गठन गरेर त्यसमा चाहिँ उपसमितिबाट कार्य उपसमितिलाई पूर्णता दिएर अब आर्थिक व्यवस्था उपसमितिले आर्थिकको हैन सङ्कलन गर्ने, सहयोगको गर्ने गरिरहेकै छ। खाद्यान्नले खाद्यान्नको जुन जुन उपसमितिहरू छन् तिनीहरूले चाहिँ अब आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा चाहिँ वहन गरिरहेको छ। त्यसैले चाहिँ थुप्रै उपसमितिहरू पनि छन् यसमा।
अहिले हाम्रो देशमा तीनवटा प्रत्यक्ष रूपमा तीनवटा सरकार छन्, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। हजुरहरूले भिक्षु महासङ्घले आयोजना गरिरहेको छ, त्यसमा विभिन्न उपासक उपासिकाहरूले पनि सहयोग पुर्याइरहनु भएको छ। त्यसको अलावा सरकारी तर्फबाट पनि केही सहयोगको अपेक्षा गर्नुभएको अथवा केही सहयोग पाउनुभएको छ कि छैन?
यसको सन्दर्भमा चाहिँ हामीले पत्राचार चाहिँ गरिसकेका छौँ होइन। सरकारी तौरबाट नै अब केन्द्रीय रूपमा नै यसको लागि चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा यसमा चाहिँ सहयोग हुनुपर्छ भनेर हामीले पत्राचार पनि गरिसकेका छौँ। र यो चाहिँ प्रदेश जुन चाहिँ यो सरकार छ उता पनि हाम्रो यो पत्र पुगिसकेको छ।
लुम्बिनी प्रदेश सरकार,
प्रदेश लुम्बिनी प्रदेश सरकारमा पनि यो पुगिसकेको छ। र स्थानीय रूपमा चाहिँ यो लुम्बिनी सांस्कृतिक नगरपालिका अब उहाँहरूलाई पनि हामीले पत्राचार गरेर हामीले भेटघाट पनि गरिसक्यो होइन। उहाँहरूले पनि आर्थिक भौतिक सहयोग गर्ने उहाँहरूले वचनबद्ध पनि भइसक्नु भएको छ। त्यस्तै गरी हामीले चाहिँ स्थानीय नै भनौँ अब तपाईँ लुम्बिनी विकास कोष होइन, त्यस्तै गरी लुम्बिनी विश्वविद्यालय उहाँहरूलाई पनि हामीले भेटेर उहाँहरूले पनि सक्दो आर्थिक र भौतिक सहयोग दिने उहाँहरूले पनि वचनबद्ध नै गरिसक्नु भएको छ। त्यसैले चाहिँ हामीले चाहिँ अब भिक्षु महासङ्घले मात्रै यो कार्यक्रम यत्रो अन्तर्राष्ट्रिय रूपमा भव्य र सभ्य गर्नको निमित्त यसको लागि त आर्थिक पक्ष पनि सबल हुनैपर्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो स्थानीय तौरदेखि लिएर केन्द्रीयसम्म पनि आर्थिक र भौतिकको सहयोगको आह्वान गरेका छौँ र त्यसको लागि चाहिँ सबैले सकारात्मक रूपमा आर्थिक भौतिक सहयोग गर्ने हामीले चाहिँ वचन चाहिँ पाइसकेका छौँ। तर चाहिँ अब समय अलिकति जारी छ तर चाहिँ अब व्यक्तिगत रूपमा, संस्थागत रूपमा होइन, हाम्रो चाहिँ अब जुन प्रचार प्रसार भइरहेको हुनाले अब सर्वसाधारणहरूले, हामी त उपासक उपासिकाहरू भन्छौँ, त्यो हिसाबले पनि तपाईँको चाहिँ अहिले चाहिँ आर्थिक रूपमा भौतिक रूपमा पनि थुप्रै सहयोगहरू पाइरहेका छौँ।
प्राप्त हुने क्रम जारी छ। धार्मिक पर्यटनलाई यसले केही थप टेवा पुर्याउन सक्ला कि के छ हजुरको विचार?
अवश्य पनि यसमा चाहिँ किन त भन्दाखेरि अहिले नै हामीले जस्तै यो त्रिपिटक पाठ यो प्रव्रज्या कार्यक्रमको कारणले गर्दाखेरि अब एक त तपाईँको विदेशीहरू पनि यसमा सहभागी हुनको निमित्त त आउनु पर्ने नै भयो, आउँछन् नै। र सबैले अब अस्ति मात्रै हामीलाई थाइल्यान्डबाट पनि एक ग्रुप आउने भन्ने कुरा पनि भयो होइन। त्यसले पनि यो चाहिँ धार्मिक रूपले महत्त्व त राख्छ नै र यसले चाहिँ लुम्बिनीलाई संसारभरि चिनाउँछ पनि, यो अन्तर्राष्ट्रिय रूपमा गइसकेपछि त चिनाउँछ पनि र एउटा भगवान् बुद्धको सत्य वचन त्यहाँ पाठ हुँदाखेरि शान्तिको सन्देश त फैलिन्छ पनि। र अर्को तपाईँले चाहिँ धार्मिक रूपमा मात्र नभइकन पर्यटकीय रूपमा पनि यसले चाहिँ ठुलै यसले टेवा दिन्छ। किन त भन्दाखेरि संसारभरिका मान्छेहरू पनि यसमा समावेश हुने भयो, विशेषतः चाहिँ बौद्ध जगतबाट र अरू अरू बौद्ध जगतबाट नभइकन पनि अरू अरूले यो त्रिपिटक पाठ भनेको कस्तो हुन्छ भन्ने कुरालाई जान्नको निमित्त पनि थुप्रै व्यक्तिहरू पनि यसमा समावेश हुने भएकोले, सहभागी हुने भएको कारणले गर्दाखेरि पर्यटकीय रूपमा पनि यो त एउटा चाहिँ कोसे ढुङ्गा नै मलाई साबित हुन्छ जस्तो पनि लाग्छ। किन त भन्दाखेरि अझै पनि त्यहाँ लुम्बिनीमा आइरहेका होइन कति पर्यटकहरूले पनि त्यहाँ यसो हेर्न पनि आउँछन् र यति कार्यक्रम दिन हुँदाखेरि उहाँहरूले चाहिँ समयलाई अलि लम्ब्याएर बस्नुहोला। त्यसैले चाहिँ पर्यटकीय रूपमा पनि ठुलै टेवा मिल्छ जस्तो मलाई लाग्छ।
मैले अलिकति थप्न खोजेँ भन्थे, 1250 जना सर्वसाधारणलाई एकैपटक प्रव्रज्या गर्न गइरहेका छौँ, हामी श्रामणेर बनाउन गइरहेका छौँ। यो पक्कै पनि स्थायी नभएर अस्थायी प्रकृतिको श्रामणेर होला। यो अस्थायी प्रकृतिको श्रामणेरले समाजलाई कस्तो सन्देश दिन्छ होला भन्थे?
यो चाहिँ हामीले चाहिँ अस्थायी मात्रै हो। अस्थायी भनेको चाहिँ अब जति दिन हामी तोक्छौँ, जस्तै चाहिँ अब 10 दिनको भन्दाखेरि पनि 10 दिनसम्म चाहिँ उहाँहरूले चाहिँ भगवान् बुद्धको शिक्षा अनुसार नै उहाँहरू चाहिँ नियम पालन गरेर, शील पालन गरेर, अनुशासनमा बसेर उहाँहरूले बस्नुहुन्छ।
पञ्चशील पालना गरेर बस्नुहुन्छ होइन त?
होइन, उहाँहरू त पञ्चशीलमा मात्रै होइन, पञ्चशील त उहाँहरू दशशीलले पालना गर्नुहुन्छ।
दशशीलै पालना गर्नुहुन्छ।
त्यसरी चाहिँ उहाँहरूले शील मात्र पालन नगरिकन त्यो शिविरमा बसुन्जेल उहाँहरूले भगवान् बुद्धले दिनुभएको जीवन र जगतका कुराहरूको जुन शिक्षा छ त्यो पनि उहाँहरूले चाहिँ आर्जित गर्नुहुन्छ। जस्तै कुशल अकुशल, पुण्य पाप होइन, धर्म कर्मका धेरै कुराहरू उहाँले 10 दिन बस्दाखेरि चाहिँ त्यो समय उहाँको तालिका अनुसार उहाँहरूले ध्यानका कुराहरू, ज्ञानका कुराहरू, सबै कुराहरूले उहाँहरूले चाहिँ सिक्नुहुन्छ होइन। त्यसैले चाहिँ यो सिक्दाखेरि चाहिँ एउटा सम्यक संस्कार चाहिँ बन्छ। उहाँहरूले चाहिँ 10 दिनसम्मको यो अस्थायी भए पनि उहाँहरूले त्यो 10 दिनभित्रमा थुप्रै भगवान् बुद्धका ज्ञानका कुरा, ध्यानका कुराहरूलाई उहाँहरूले सिक्न पाउने अवसर उहाँहरूलाई मिल्ने भएकोले उहाँहरूले चाहिँ बौद्ध संस्कार, सम्यक संस्कार उहाँहरूले बोकेर आउने भयो। अब ती व्यक्तिहरू चाहिँ तपाईँको शरीरले गर्न नहुने अकुशलहरू थाहा हुन्छ, गर्नुहुने कुशलहरू थाहा हुन्छ, वचनले गर्नुहुने कुशलहरू अकुशल उहाँहरूलाई थाहा हुन्छ र मनले गर्नुहुने गर्न नहुने अकुशल कुराहरूलाई उहाँहरूलाई थाहा हुने भएको कारणले उहाँहरू अस्थायी भए पनि उहाँहरू फेरि चाहिँ तपाईँको गृहस्थमा फर्के तापनि उहाँहरूले सिकेका कुराहरू चाहिँ घर घरमा, समाज समाजमा त्यो शिक्षाहरू त लागु हुने भयो नि त। त्यो शिक्षाहरू लागु हुने बित्तिकै मान्छेहरूले त पहिला यो गृहस्थी हुँदाखेरि र प्रव्रजित भएर आइसकेपछिको उहाँको भिन्नतालाई त साक्षात्कार गर्ने भयो नि त। हो, त्यसरी चाहिँ ओहो यो प्रव्रज्या भनेको चाहिँ यसरी चाहिँ सकारात्मक रूपमा चाहिँ परिवर्तन गर्ने एउटा शिक्षा रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त यसले त समाजमा, राष्ट्रमा, तपाईँको चाहिँ परिवारमा, व्यक्ति व्यक्तिमा यसले त सकारात्मक ऊर्जाहरू त मिलिहाल्छ। यसले त हामीलाई चाहिँ यो राम्रो सन्देश चाहिँ अवश्य पनि दिन्छ।
उमेर समूहले चाहिँ प्रभाव पार्छ कि पार्दैन, अर्थात् कुन उमेर समूहकालाई चाहिँ बढी प्रव्रजित गराउने हाम्रो लक्ष्य छ?
अब विशेषतः यसमा चाहिँ हाम्रो युवावर्गलाई नै हो लक्षित चाहिँ, तर हामीले चाहिँ अब हामीले बालकै त नभनौँ होइन, र वृद्धहरूलाई पनि यसमा समावेश गर्छौँ नै। तर हाम्रो मूल उद्देश्य भनेको चाहिँ यो युवाहरूलाई, किन त भन्दाखेरि चाहिँ युवाहरूले चाहिँ ध्यानका कुराहरू, ज्ञानका कुराहरूलाई चाँडै सिक्न पनि सक्छ होइन, उहाँहरूले जान्न पनि सक्छ र प्रचार प्रसार गर्दाखेरि पनि उहाँहरूले बढी मात्रामा सकिने भएको हुनाले चाहिँ बढीभन्दा बढी त हामीले चाहिँ युवाहरूलाई नै फोकस गरिरहेका छौँ। तैपनि यसमा चाहिँ बालकदेखि लिएर वृद्धसम्म जो कोही पनि आउन सकिन्छ र यसको केही प्रावधानहरू छ, जस्तै स्वास्थ्यको, होइन, यो स्वास्थ्यले पनि यसमा असर गर्ने भएको हुनाले स्वास्थ्य चेक जाँच गरेर पनि यसमा चाहिँ प्रव्रज्या गर्नको निमित्त उहाँको स्वास्थ्य ठिक छ भने बालकदेखि वृद्धसम्म पनि यसमा चाहिँ सहभागी हुन सकिन्छ।
हाम्रा दर्शकवृन्दहरू जो हाम्रो कार्यक्रम हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई बुद्ध धर्म र यो बुद्ध धर्मले मानव जीवनमा पुर्याउन सक्ने सकारात्मक सन्देशको बारेमा छोटो आफ्नो भनाइ राखिदिनुहुन्छ कि?
हेर्नुहोस् है, यो भगवान बुद्धको जुन शिक्षा छ, यो शिक्षा भनेको सुख र शान्तिको शिक्षा। अब यो संसारमा सुख र शान्ति नचाहने को होला? त्यसैले भगवान बुद्धको जुन यो शिक्षा भनेको चाहिँ सत्व प्राणीहरूको लागि नै हो, हैन? कुनै सम्प्रदायको लागि, कुनै राष्ट्रको लागि, हैन, कुनै समाजको लागि, कुनै एउटा चाहिँ समूहको लागि मात्र नभइकन यो शिक्षा भनेको चाहिँ सबैको लागि। अझ हामी त के भन्छौँ भन्दाखेरि मनुष्य, देवता र ब्रह्माहरूको लागिसम्म पनि भन्छौँ। किन त भन्दाखेरि सबै सत्व प्राणीहरू, मनुष्यहरू, देवताहरू सबैले सुख र शान्ति चाहन्छ र यो सुख र शान्तिको अचुक शिक्षा ज्ञान भनेको चाहिँ भगवान बुद्धले यो प्रवर्तन गर्नुभएको छ, प्रकाश पार्नु भएको छ, मार्ग प्रशस्त गर्नुभएको छ, सुख र शान्तिको द्वार खोल्नु भएको छ। त्यसैले चाहिँ हामी सुख र शान्ति चाहने जो कोहीले पनि भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्गको अनुसरण गर्न आवश्यक हुने भएको हुनाले चाहिँ यो शिक्षालाई अवलम्बन गर्नको निमित्त भगवान बुद्धको नजिक हामी आउनै पर्छ। यो शिक्षालाई हामीले सिक्नुपर्छ, जान्नुपर्छ र जानिसकेपछि, सिकेपछि आफैले अनुभव गर्छ यो सुख शान्ति कसरी प्राप्त हुँदो रहेछ भन्ने कुरा आफैले अनुभव हुन्छ। त्यसैले चाहिँ भगवान बुद्धको शिक्षालाई हामीले पालना गरौँ, धारणा गरौँ, आफू पनि सुखी हौँ र अरूलाई पनि सुख प्राप्त गरौँ, हैन? र भगवान बुद्धले हामीलाई सिकाएको के छ त भन्दाखेरि सके हामी अरूलाई सुख दिउँ, नसके एउटा दुःख चाहिँ कहिले पनि नदिउँ भन्ने उहाँले सन्देश दिनुभएको छ यो शिक्षामा। त्यसैले चाहिँ हामीले आफूलाई सुख चाहेको जस्तो अरूले पनि सुख चाहिरहेको हुन्छ र त्यो आफूले चाहेको सुख आफूले कसरी प्राप्त गर्ने र अरूले चाहेको सुख पनि कसरी प्रदान गर्ने भन्ने कुराको शिक्षा पनि भगवान बुद्धले दिइरहनु भएको छ, हैन? त्यसैले यो शिक्षालाई जान्ने, बुझ्ने, जुन अभ्यास गर्ने भनेकै एउटा मानव भएर मानवको कल्याण गर्ने मार्गमा अभ्यस्त हुने यो शिक्षा हो, यो अभ्यास हो भन्ने कुरा चाहिँ सबैले हामीले बुझ्नु आवश्यक जस्तो पनि छ। त्यसैले चाहिँ यो चाहिँ शिक्षालाई हामीले जति प्रचार प्रसार गर्न सकियो त्यति नै मानव कल्याण भएको ठहरिन्छ। किन भन्दाखेरि मानव कल्याण तब हुन्छ जब उसले सुख र शान्ति प्राप्त हुन्छ, हैन? त्यसैले चाहिँ भगवान बुद्धको शिक्षालाई आफ्नो क्षेत्रबाट, हैन, तपाईँले सक्दो रूपमा आफ्नो क्षेत्रबाट पनि यो शिक्षालाई चाहिँ प्रचार प्रसार गरौँ र यो शिक्षा प्रचार प्रसार गर्नु मानव कल्याण गर्नु हो भन्ने कुरालाई जानेर तपाईँले जति सक्छौ त्यसरी चाहिँ यो भगवान बुद्धको शिक्षालाई अनुसरण र प्रचार प्रसार गरेर एउटा चाहिँ मानव कल्याणमा योगदान पुर्याउँ भन्ने एउटा चाहिँ आह्वान पनि व्यक्त गर्न चाहन्छु।
अनि भन्थे अहिले चाहिँ कथाकथित बजारमा के पनि हल्ला सुनिन्छ भने बुद्ध धर्म मान्नको लागि भिक्षु भएर, अनागारिका भएर, गृहस्थ त्याग गरेर जिम्मेवारीबाट पन्छेर मान्छे हिँडिरहेका छन्, यसरी पनि काहीँ धर्म प्रचार हुन्छ र भन्ने मानिसहरूको, केही मानिसहरूको त्यस्तो जिज्ञासा पनि पाइन्छ। भिक्षु र अनागारिका नभइकन पनि बुद्ध धर्मलाई पालना गर्न सकिन्छ कि सकिँदैन? यसरी गृहस्थ त्यागेर भिक्षु अथवा अनागारिका हुँदाका पक्कै पनि राम्रा पक्ष पनि होलान्। त्यसको बारेमा चाहिँ आम नागरिकको जुन जिज्ञासा छ त्यो जिज्ञासालाई मेटाइदिनुहुन्छ कि?
अवश्य पनि है, अब यो जिज्ञासा राम्रै जिज्ञासा हो, होइन? तर चाहिँ बुद्ध शासनमा चाहिँ हामी भगवान बुद्धको शिक्षालाई धारण पालन गरेर प्रचार प्रसार गर्ने कार्य चाहिँ भिक्षु नै हुनुपर्छ भन्ने छैन। तपाईँको चाहिँ यसको लागि हाम्रो गृहस्थको तर्फबाट पनि थुप्रै योगदान दिन सकिन्छ। जस्तै भगवान बुद्धले नै के भन्नुभएको छ त भन्दाखेरि सिक्काको दुईटा पाता हुनुपर्छ, ताली बज्नको लागि दुईटा हात चाहिन्छ, होइन? त्यसरी नै बुद्ध शासन चाहिँ चिरस्थायी गर्नको निमित्त भिक्षुहरूले मात्रै गर्न सक्दैन, यसको लागि चाहिँ गृहस्थ उपासक उपासिकाहरू पनि आवश्यक पर्छ होइन। अब बुद्धकालीन समयमा पनि भगवान बुद्धले यो धर्म प्रचार प्रसार गर्नको निमित्त भिक्षुहरू त एकतर्फी छँदैछ, त्यसको अलावा गृहस्थहरूको तर्फबाट पनि यसको लागि ठुलै टेवा दिएको छ। जस्तै तपाईँको नाम लिनु पर्दाखेरि बुद्धकालीन समयमा अनाथपिण्डिक महाजन विशाखा महाउपासिकाहरूले बुद्ध शासनलाई ठुलै टेवा दिएको थियो होइन। अब यतापट्टि तपाईँको चाहिँ कोही कोही व्यक्तिहरू जसले चाहिँ गृह नै त्याग गरेर प्रव्रजित भाव नै ग्रहण गरेर धर्म अभ्यास गर्छु, धर्मको प्रचार गर्छु भने पनि त्यो पनि भइहाल्यो, त्यसमा रोकटोक भएन। कसैले चाहिँ म प्रव्रजित हुन सक्दिनँ, म प्रव्रजित नभइकन म गृहस्थ भावमा बसेरै म धर्म प्रचार प्रसार गर्छु, धर्मको अनुसरण गर्छु भन्दाखेरि पनि त्यो पनि सही हो। त्यो हुनै यही हुनुपर्छ भन्ने भगवान बुद्धकोमा त्यस्तो कुनै करकाप छैनन्। गृहस्थमा बसेर पनि धर्मको प्रचार प्रसार गर्ने, धर्मको अनुसरण गर्ने थुप्रै भगवान बुद्धले शिक्षा दिनुभएको छ। जस्तै गृहस्थहरूको लागि गृह विनय भनेर छुट्टै उहाँले देशना गर्नुभएको छ, भिक्षुहरूको लागि छुट्टै विनयहरू देशना गर्नुभएको छ। त्यसैले सर्वसाधारणले यो बुझ्नु भएन कि हामी भिक्षु नै हुनुपर्छ भन्ने कुरा चाहिँ यो बुझ्नु उपयुक्त नहोला। किन भन्दाखेरि गृहस्थहरूले पनि आज संसारमा गृहस्थ भएर पनि उहाँहरूले धर्मको पालना गरिरहेका थुप्रै उदाहरणहरू छन् र प्रचार प्रसारको क्षेत्रमा पनि ठुलै योगदानहरू दिइरहेका हुन्छन्। हामीले यस्ता उपासक उपासिकाहरू पनि देखेका छौँ, चीवर मात्रै नभएर हो, नत्र भने उहाँहरू चाहिँ गृहस्थ भिक्षु जस्ता उपासक उपासिकाहरू पनि भेटेका छौँ। त्यसैले चाहिँ भगवान बुद्धको शिक्षालाई धारण गर्नको निमित्त, पालन गर्नको निमित्त प्रव्रजितै हुनुपर्छ भन्ने छैन। गृहस्थमा बसेर पनि यसलाई चाहिँ धारणा पालना गर्दै प्रचार प्रसारमा योगदान पुर्याउन सक्नुहुन्छ।
भगवान बुद्ध जो नेपालमा नै जन्मिनुभयो, तर जनगणनामा हेर्दा बुद्ध धर्म मान्ने मानिसहरूको सङ्ख्या अघिल्लो दशकको जनगणनामा भन्दा पछिल्लो दशकमा केही कम भएको हो कि भनेर आकलन गर्न सकिन्छ। Buddha was born in Nepal भनेर विश्वमा चाहिँ प्रचार गरिराख्ने, तर बुद्ध जन्मेकै ठाउँ नेपालमा चाहिँ सरकारले जुन रूपमा सहयोग गर्नुपर्ने थियो त्यो रूपमा सहयोग नगरिरहेको पाइन्छ। यसमा चाहिँ हजुरको भनाइ के छ?
अब यो सन्दर्भमा चाहिँ जनगणनामा चाहिँ हाम्रो बुद्धिस्टहरू चाहिँ अलिकति कम नै देखिन्छ, तर वास्तवमा हामी चाहिँ त्यसलाई चाहिँ सही मानेमा हामीले चाहिँ ग्रहण गरिरहेका छैनौँ। अलिकति हामीलाई गाह्रै नै परिरहेको छ। किन त भन्दाखेरि पहिलाको हिसाबबाट अहिलेको हिसाबमा त थुप्रै बुद्ध धर्महरू प्रचार प्रसार भइसके होइन। हामीले चाहिँ हामी आफू म स्वयं नै कति यो चाहिँ उपत्यका बाहिर तपाईँको चाहिँ यो बौद्ध जागरणहरू गरेर कति उपासक उपासिकाहरूले चाहिँ भगवान बुद्धको शिक्षालाई ए यो त हाम्रो भगवान बुद्ध भनेको नेपालमै जन्मिएको नेपालको सुपुत्रले संसारभरि शान्ति फैलाएको यो शिक्षा रहेछ, हामीले ग्रहण गर्नुपर्छ भन्ने थुप्रै यो चाहिँ आमूल परिवर्तन जस्तै आइरहेको सन्दर्भमा पनि जनगणनाको समयमा चाहिँ यसरी चाहिँ बौद्धहरूको जुन सङ्ख्याहरू घटिरहेको चाहिँ यसलाई चाहिँ अलिकति पत्याउन चाहिँ अलिकति गाह्रै भइरहेको छ होइन। तर अब सरकारी तौरबाट प्रकाशन गर्दाखेरि नै अब त्यो चाहिँ अब यो औपचारिक रूपमा उहाँहरूले चाहिँ प्रकाशन गर्नुभएको मात्रै हो। यद्यपि हाम्रो नेपालमा चाहिँ एउटा अर्को पनि के छ त भन्दाखेरि हामी हिन्दू र बौद्धहरू मिलेर बसेका छौँ होइन। यो देशमा चाहिँ एउटा चाहिँ त्यही भएको कारणले गर्दाखेरि पनि अब जनगणनाको क्रममा चाहिँ अब कति हिन्दूलाई पनि कतिले चाहिँ बौद्ध जस्तै हो, अब बौद्धलाई पनि कतिले हिन्दू जस्तै हो भनेर पनि त्यसमा चाहिँ लेखिएका कुराहरू हुन्छन् क्या त्यसमा। त्यही भएर पनि यो चाहिँ हिन्दू राखे पनि बौद्ध भने नि हामी एउटै हो भन्ने हिसाबले सन्देश गएको कारणले गर्दाखेरि पनि छुट्टै गणना गर्दाखेरि पनि त्यसमा पनि घटेको हुनसक्छ। त्यो आफ्नै पाटो होला। त्यसमा चाहिँ अब एकचोटि त्यसमा निरीक्षण गर्ने, परीक्षण गर्ने, अन्वेषण गर्ने, समालोचना गर्ने त छँदैछ होइन। त्यो हिसाबले त छँदैछ। तर राष्ट्रको हिसाबले चाहिँ जति यो बौद्ध राष्ट्र होइन भनेर चाहिँ जुन अरू अरू देशमा भगवान बुद्धको शिक्षा लिएर गएकाहरूले चाहिँ आफ्नो देशलाई बौद्ध राष्ट्र घोषणा गरेर कति विकास गरिसके, जनताहरूले कति सुख पाइसके, कति शान्ति पाइसके।
गरिसके, हो, पाइसके, हो,
तर भगवान बुद्धै जन्मेको यो राष्ट्रमा पनि बौद्ध राष्ट्र घोषणा त छँदै छैन।
परै जाओस्, हो,
तर भगवान बुद्ध जन्मिनु भएको यो राष्ट्रका भगवान बुद्धका शिष्यहरू भिक्षुहरूलाई एउटा चाहिँ संरक्षण गर्ने, साथ सहयोग गर्ने, आर्थिक रूपमा, भौतिक रूपमा, त्यो पनि सरकारी तौरबाट अहिलेसम्म त्यस्तो खासै भएको पाइँदैन होइन। अब तपाईँको म्यानमार, म स्वयं पनि म्यानमारमा अध्ययन गरेको भएर अब त्यहाँ त तपाईँको सरकारले नै तपाईँको बौद्ध विहारहरू निर्माण गरिदिन्छ त्यहाँ।
हो,
अहिलेसम्म हाम्रो नेपालमा राजकीय विहार सरकारकै तौरबाट त्यसरी विहार निर्माण गरेको म त देख्दिनँ।
छैन।
अब एउटा दुःखद कुरा के त भन्दाखेरि अलिकति खोतल्नु भयो तपाईँले।
हजुर,
अब नेपाल भनेको त कस्तो राष्ट्र हो त भन्दाखेरि भगवान् बुद्ध जन्मिनु भएको यो देशमा भगवान् बुद्धका शिष्यहरू भिक्षुहरूलाई देश निकाला गर्ने राष्ट्र यो।
हो,
तपाईँलाई चाहिँ थाहा होला है, राणाकालको समयमा भिक्षुहरूलाई तपाईँको देश निकाला गरेको 8 जना भिक्षुहरूलाई 21 जना, उहाँहरू अहिले सबै बित्नु भइसक्यो होइन।
हो, राणाकालमा हो, हो, 8 जना भिक्षुहरूलाई एकैचोटि देश निकाला गरेको। हो, हो,
निकाला गरेर चाहिँ कि चिवर छोड्ने कि राष्ट्र देश छोड्ने भन्दाखेरि भिक्षुहरूले चाहिँ भगवान् बुद्धको त्यो शिक्षालाई चाहिँ हृदयदेखि नै धारण गरेको कारणले बरु देश छोड्छु चिवर छोड्दिनँ भनेर देशै उहाँले छोडेर जानुभयो।
हो, हो, छोडेर जानुभयो। हो,
अब यस्तो देश हो यो होइन।
हो,
अब त्यति बेला त तपाईँको चाहिँ शिक्षाको कमी होला होइन, संस्कारको कमी होला, त्यति बेला भयो।
हो,
तर अहिले त तपाईँको चाहिँ बौद्धको शिक्षाको बारेमा कति जागरण आइसक्यो नि।
आइसक्यो।
यो समयमा पनि सरकारी तौरबाट यो चाहिँ बुद्ध धर्मको शिक्षालाई होइन, यो त भगवान् बुद्ध जन्मिनु भएको यो राष्ट्र भएको कारणले यो शिक्षा भनेको त हाम्रो यो मौलिक शिक्षा हो नि, मौलिक धर्म हो नि त।
हो, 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 हो।
यसलाई त तपाईँको राष्ट्रिय तौरबाट संरक्षण हुनुपर्छ भन्ने म त जोरदार मैले त आवाजै उठाइरहेको छु। त्यसैले अहिलेसम्म भइरहेको छैन, तर चाहिँ भविष्यमा सरकारी तौरबाट होस् भन्ने आशा पनि।
अब होस्, अहिलेको युवा पिँढीमा धर्मको बारेमा त्यति जागरण भएको पाइँदैन। त्यसैले युवाहरूलाई, हजुर आफू पनि युवा भिक्षु भएको नाताले पनि युवाहरूलाई अलि ऊर्जा भर्ने किसिमले केही छोटो सन्देश दिनुहुन्छ कि?
अब युवाहरूमा अहिले नभएकै त होइन, भइरहेको त छ होइन। तर युवाहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु त भन्दाखेरि चाहिँ यो मनुष्य जन्म भनेको साह्रै दुर्लभ छ होइन। त्यसैले यो मनुष्य जीवनलाई बुझ्नको निमित्त, यो जीवन के हो जगत के हो भन्ने बुझ्नको निमित्त मैले युवावर्गलाई के आह्वान गर्नु चाहन्छु त भन्दाखेरि भगवान् बुद्धको शिक्षालाई एकचोटि अध्ययन गर्नुहोस् होइन, अभ्यास एकचोटि गर्नुहोस्। अध्ययनलाई चाहिँ परिधि भन्छ, अभ्यासलाई चाहिँ तपाईँको प्रतिपत्ति भन्छ होइन। त्यसैले चाहिँ युवावर्गहरूले हामीले चाहिँ आफ्नै देशको मौलिक धर्म भगवान् बुद्ध नेपालमै जन्मिएको, नेपालबाटै यो शान्तिको सन्देश फैलाएर संसारमा त्यत्रो सुख शान्ति फैलाइसके, यो कसरी भयो के भयो भन्ने एउटा चाहिँ मनमा एउटा प्रश्न आफैले उठाएर के रहेछ भनेर चाहिँ युवावर्गले यसो जान्नको लागि भए पनि बुझ्नको लागि भए पनि एकचोटि त भगवान् बुद्धको परियति र प्रतिपत्तिलाई चाहिँ अध्ययन र अभ्यास गरेर हेर्नै पर्छ, यो अनिवार्य विषय भन्न चाहन्छु। किन त भन्दाखेरि विदेशमा पनि तपाईँको चाहिँ थुप्रै तपाईँको चाहिँ बालकदेखि लिएर वृद्धसम्म पनि छन्। त विदेश बिचमा विशेषतः तपाईँको युवाहरू चाहिँ त्यहाँ जागरुक छन्। त्यसैले चाहिँ यो धर्म प्रचार प्रसार पनि भयो, यो शिक्षा पनि प्रचार प्रसार भयो। र युवावर्गहरू जब जागिन्छ नि सबै कुराहरू छर्लङ्ग हुन्छ। त्यसैले चाहिँ विदेशमा यी युवाहरूको जुन जागरणको कारणले गर्दाखेरि विदेशमा थुप्रै आमूल परिवर्तन भएको छ। त्यसैले नेपालमा पनि तपाईँको हाम्रो चाहिँ यो भगवान् बुद्धको शिक्षालाई हामीले अध्ययन र अध्यापन गराएर होइन यसलाई परिवर्तन गर्नको निमित्त हामीले योगदान पुर्याउनुपर्छ। त्यसले युवाहरूले पनि यस योगदानमा चाहिँ हातेमालो गर्नुपर्छ भन्छु। यो त हाम्रो दायित्व, यो त हाम्रो कर्तव्य नै भन्छु। किन त भन्दाखेरि भगवान् बुद्ध नेपालमा जन्मिनु भएकै कारणले गर्दाखेरि संसारभरि युवाहरू त्यत्रो सुख र शान्तिको उहाँहरूले मुहान फुटाइसके। हामी नेपालीहरूका युवाहरूले पनि त सुख शान्ति चाहेको छ नि। त्यसैले युवाहरूले पनि सुख शान्ति खोज्ने हो भने भगवान् बुद्धको शिक्षालाई चाहिँ अवलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले सबै युवाहरूले चाहिँ जोस जागरका साथ यो धर्मलाई अगाडि बढाउँ भनेर सन्देश पनि दिन चाहन्छु।
फागुनको अन्तिम हप्ता 20, 21 र 22 गते बुद्ध जन्मभूमि लुम्बिनीमा हुन गइरहेको त्रिपिटक पाठमा युवाहरूलाई पनि कार्यक्रममा सहभागी हुनको लागि आह्वान गर्नुहुन्छ कि?
अवश्य पनि। अब विशेषतः हामीले चाहिँ युवाहरूलाई अलिकति लक्षित राखेका छौँ होइन। त्यसैले हामीले उपकमिटीहरू जति पनि गठन गरेका छौँ, युवाहरू, भिक्षुहरू, अनागारिकाहरू, उपासक उपासिकाहरू पनि यसमा चाहिँ युवाहरू नै छन् प्रायःजसो। र अहिले हामीले चाहिँ मूल कमिटीको रूपमा चाहिँ 101 जनाको मूल कमिटी बनाएका छौँ। त्यसमा पनि हामीले चाहिँ ज्येष्ठबाट चाहिँ हामीले सल्लाह लिने होइन। अब यसमा चाहिँ हाम्रो बालक भनौँ न, अब चाहिँ युवावर्ग अलिकति युवावर्गहरूलाई चाहिँ जोस जागर साथ चाहिँ काम गराउने र त्यो युवाभन्दा पनि अलिकति कम उमेरकाहरूलाई चाहिँ यो एउटा चाहिँ संस्कारको रूपमा हस्तान्तरण गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो मूल समिति पनि गठन गरेका छौँ। र यसमा चाहिँ विशेषतः युवाहरूलाई नै हामीले चाहिँ यो चाहिँ प्राथमिकता दिएर कमिटीमा राखेको कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ यसमा चाहिँ अत्याधिक मात्रामा समावेश पनि हुन्छ र युवाहरूको तर्फबाट जुन साथ सहयोगको कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ पनि भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने आशा एवं विश्वास पनि लिन सक्छु।
दर्शकवृन्द, आज व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर प्रत्यक्ष रूपमा हामीसँग धार्मिक संवाद गर्नको लागि समय उपलब्ध गराउनु भएकोमा आजका हाम्रा अतिथि विमल भन्तेलाई हार्दिक साधुवाद दिन चाहन्छु। भन्ते, अन्तिममा केही थप कुराहरू राख्न छुटेका छन् भने छोटोमा आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
र अन्तमा चाहिँ अब सबै यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका सद्धर्मप्रेमी महानुभावहरूलाई अन्तमा के भन्न चाहन्छु त भन्दाखेरि अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा फागुनको 20, 21 र 22 गते जुन तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ, यस त्रिपिटक पाठलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त आफ्नो क्षेत्रबाट सक्नुहुने आर्थिक तथा भौतिक सहयोगहरू प्रदान गर्नु भएर यस कार्यक्रमलाई अन्तर्राष्ट्रिय रूपमा भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त तपाईँहरूबाट सहयोग पाउने आशा एवं विश्वास पनि लिएका छौँ। र यसरी आर्थिक र भौतिक मात्र नभइकन यसमा हामीले विभिन्न तवरले साथ सहयोग दिन सकिनुहुन्छ। तपाईँहरूले जस्तै तपाईँहरूले चाहिँ यसमा सहभागिता जनाएर पनि हामीलाई साथ सहयोग दिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले चाहिँ स्वयंसेवकको रूपमा पनि उपस्थिति जनाएर साथ सहयोग दिन सक्नुहुन्छ। र अर्को विशेषतः हाम्रो मिडिया होइन तर्फबाट पनि तपाईँहरूले पनि यसमा सहभागिता जनाएर यसलाई चाहिँ प्रचार प्रसार गर्नुभएर पनि साथ सहयोग दिन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि विशेषतः हामीले चाहिँ यो लुम्बिनीमा 3 दिनसम्म जुन कार्यक्रमहरू भइरहेको छ त्यसमा चाहिँ हाम्रो जस्तै खाद्यान्नको, आवासको, यातायातको विभिन्न व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। अब जस्तै त्यसमा स्वास्थ्यको पनि छ, त्यहाँ त्यत्रो मान्छेहरू उपस्थित हुँदाखेरि स्वास्थ्यको पनि हामीले ख्याल गर्नुपर्छ। अब यो विषयहरूमा हाम्रा यहाँ दर्शकवृन्दहरूले जति पनि सुनिरहनु भएका छन् उहाँहरूले चाहिँ मैले आफूले गर्न सक्ने कुन क्षेत्र रहेछ त्यो क्षेत्रमा तपाईँहरूले चाहिँ अलिकति मात्रै हामीलाई साथ दिँदाखेरि पनि हाम्रो लागि ठुलै हुनेछ। किनभने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो तपाईँहरूको ससानो होइन सहयोगले हाम्रो यो अन्तर्राष्ट्रिय स्तरको यो त भव्य रूपमा हामीले यो कार्यक्रमलाई सफल पार्न सकिन्छ। त्यसैले चाहिँ अन्तमा सबै यसमा सहभागी भौँ होइन, सबैले साथ सहयोग दिउँ र यो त्रिपिटक पाठलाई भव्य र सभ्य रूपमा सफल पारौँ भन्ने आह्वान पनि व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, धर्म टेलिभिजनको विशेष प्रस्तुतिमा हामी फेरि पनि यस्तै फरक फरक अतिथिहरूलाई लिएर हजुरहरूसँग आउने बाचा गर्दै आज यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।
धर्म टेलिभिजनको विशेष कार्यक्रम।